नमस्कार, म जीएन शर्मा। सामाजिक सञ्जाल मार्फत चर्चामा आएको ककरोज जनता पार्टीले आज भारतको राजधानी नयाँ दिल्लीको जन्तर मन्तरमा विशाल विरोध प्रदर्शन गरेको छ। विशेष गरेर शिक्षा सम्बन्धी मागहरू राखेर युवा विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। ककरोज जनता पार्टी सामाजिक सञ्जाल मार्फत एउटा व्यङ्ग्य लिएर आएको थियो। यो कुनै राजनैतिक दल होइन, तर यहाँ क्रमशः लाखौं भारतीय युवाहरू जोडिएका छन्। आज दिल्लीको जन्तर मन्तरमा आयोजित यो कार्यक्रमका सम्बन्धमा यहाँहरूलाई म संक्षिप्त जानकारी दिन गइरहेको छु। सामाजिक सञ्जाल मार्फत चर्चामा आएको ककरोज जनता पार्टी सीजेपीले आज भारतको राजधानी दिल्ली स्थित जन्तर मन्तरमा विशाल विरोध प्रदर्शन गरेको छ। विद्यार्थी, रोजगारीको खोजीमा रहेका युवा तथा विभिन्न राज्यबाट आएका समर्थकहरूको सहभागितामा भएको प्रदर्शनमा परीक्षा प्रणालीमा देखिएका अनियमितता, प्रश्नपत्र चुहावट तथा बेरोजगारीको विषयलाई प्रमुख रूपमा उठाइएको थियो। प्रदर्शनकारीहरूले भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै शिक्षा क्षेत्रमा देखिएका कमजोरीहरूको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। विशेष गरेर निट, सीयूईटी, सीबीएसई लगायतका परीक्षासँग जोडिएका विवाद र प्रश्नपत्र चुहावटका घटनाले लाखौं विद्यार्थीको भविष्य प्रभावित भएको भन्दै उनीहरूले निष्पक्ष छानबिनको माग समेत गरेका छन्। प्रदर्शनको नेतृत्व ककरोज जनता पार्टीका संस्थापक अभिजित दिपकेले गरेका थिए। अमेरिकाबाट भारत फर्किए लगत्तै उनले आन्दोलनको नेतृत्व गर्दै यो केवल सामाजिक सञ्जालको अभियान नभई युवाहरूको वास्तविक आवाज भएको बताएका छन्। उनले सरकारलाई युवाको असन्तुष्टि गम्भीर रूपमा लिन आग्रह गर्दै आन्दोलन देशव्यापी बनाइने समेत चेतावनी दिएका छन्। दिल्ली प्रहरीले प्रदर्शनका लागि पूर्व अनुमानित अनुमति दिएको थियो। बिहान 10 बजेदेखि सुरु भएको कार्यक्रममा हजारौं युवा सहभागी भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदर्शनलाई मध्यनजर गर्दै जन्तर मन्तर तथा वरपर क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको थियो भने ट्राफिक व्यवस्थापनका लागि विशेष योजना गरिएको थियो। आन्दोलनका क्रममा सहभागीहरूले राष्ट्रिय झण्डा बोकेर शान्तिपूर्ण प्रदर्शन गरेका थिए। हाम्रा पोस्ट हटाउन सकिन्छ तर हाम्रो आवाज दबाउन सकिँदैन भन्ने नारासहित उनीहरूले शिक्षा, रोजगारी र सुशासनका पक्षमा आवाज उठाएका थिए। प्रदर्शनमा सहभागी अधिकांश युवा तथा विद्यार्थीहरूले वर्तमान शिक्षा प्रणालीप्रति गहिरो असन्तुष्टि व्यक्त गरेका थिए। ककरोज जनता पार्टी केही साता अघि मात्रै सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक अभियानका रूपमा सुरु भएको भए पनि छोटो समयमै लाखौं समर्थक जोडिन सफल भएको छ। संस्थापक दिपकेका अनुसार यो अभियान भारतका युवाहरूको निराशा, बेरोजगारी र अवसरको अभाव विरुद्धको प्रतीक बनेको बताएका छन्। विश्लेषकहरूका अनुसार जन्तर मन्तरको यो प्रदर्शनले डिजिटल आन्दोलनलाई सडक आन्दोलनमा रूपान्तरण गरेको संकेत दिएको छ। यसले भारतका युवाहरूबीच बढ्दो असन्तुष्टि र सरकारप्रति बढ्दो प्रश्नलाई थप उजागर गरेको टिप्पणी गरिएको छ।